नमस्कार, लिड टकमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेपालको राजनैतिक परिदृश्य ठिक ठाउँमा छैन। वैकल्पिक भनिएका शक्तिहरू अब एक ठाउँमा आउने जस्तो देखिएको छ। हिजो मात्रै बालेन काठमाडौँ महानगरका मेयर र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच 6 देखि 7 घण्टासम्म राति वार्ता भएछ। त्यो वार्ताले वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ र अब पुराना शक्तिहरूलाई विस्थापित गर्नुपर्छ भन्ने सन्देश दिन खोजेको जस्तो देखिन्छ। तर जनताले के चाहन्छन् त्यो चुनावको पाटो होला। चुनाव हुन्छ हुँदैन फेरि अर्को पाटोमा गएर जोडिन्छ। तर देशमा आम नागरिक कसरी बसिरहेका छन्, आम नागरिकका अपेक्षाहरू के छन् र राजनैतिक दलहरूले आम नागरिकका कुराहरूलाई कसरी सम्बोधन गरिरहेका छन्? ग्रासरुटमा बसेर आम नागरिकले हेर्दाखेरि आज प्रत्येक दिन 2-3 हजार जसो बाहिर जानुपर्ने, विदेश जानुपर्ने र आम नागरिकले यहाँ कुनै भविष्य नदेख्ने, 17-18 वर्ष भइसकेपछि विदेशी हुनुपर्ने बाध्यता। त्यो बाध्यताका बिचमा कुन यस्तो एउटा शक्ति आउला र जसले एउटा ऊर्जा देला, इन्सपायर गर्ला र यो देशमा केही गर्न सकिन्छ भन्ने भविष्य निर्माण गर्ला। आजको राजनीतिक परिदृश्य के? जेन्जीहरू एकातिर छन्, जेन्जीहरूको पनि टुक्रा टुक्रा छ। मिराज ढुङ्गाना नेतृत्वको एउटा जेन्जी समूह हिजोदेखि आन्दोलनमा उत्रिएको छ। अब कोही यही निर्वाचन प्रणाली अन्तर्गतको कुनै पनि हालतमा चुनाव हुन दिन्नौ भन्छन्, कोही चुनाव गर्ने हो भन्छन्, कोही अब संविधान संशोधन गर्ने अनि मात्रै भन्छन्। आज हामी यिनी सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ मेडिकल व्यवसायी, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईंज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
वैकल्पिक शक्ति हामीले देख्यौँ चुनाव अघि, यसअघिको चुनाव अघि जम्मा 6 महिना अघि इस्टाब्लिस भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट उपचुनावसहित जितेको थियो। अहिले रविजी जेलबाट छुट्ने बित्तिकै अब उहाँ त्यो वैकल्पिक शक्तिलाई थप मजबुत, थप बलियो बनाउनको लागि दौडिनु भएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहसँग हिजो 6-7 घन्टा वार्ता भएछ। अब पुराना दल विस्थापित, वैकल्पिक शक्ति स्थापित हुने दिन आएको हो।
होइन, त्यो यस्तो छ, तपाईँलाई मैले भन्नुपर्छ है, कसरी एनालाइसिस गर्नुहोस् भने तपाईँहरू यहाँ धेरै कुराहरू आए है, तर यो खेल सुरु भएको 2004 सालदेखि हो। बल्ल यहाँ आएका छन् यिनीहरू। काङ्ग्रेसको उदय 2004 सालमा, 6 सालमा कम्युनिस्टको उदय, राजा महेन्द्रको हत्या है, 2036 सालको जनमत सङ्ग्रह, 2047को आन्दोलन, 2052 सालको जनयुद्ध सुरुवात, 2058 साल जेठ 19 गते राजपरिवारको हत्या, त्यस पछाडि 62-63मा जनआन्दोलन, त्यस पछाडि राजपरिवारलाई दरबारबाट निकाल्ने काम, राजा र हिन्दू राष्ट्र हटाउने अन्तरिम संविधान, त्यसपछि फुल फ्लेजको संविधान 72मा आउँदाखेरि तपाईँको फुल फ्लेजमा राज संस्था र हिन्दू राज्य सधैँको लागि हटाउने, त्यस पछाडि तपाईँको यी पुराना दलको काम त्यहाँसम्म 72सम्म गराएर पुराना दललाई विस्थापित गराएर नयाँ दल इस्टाब्लिस गराएर यो भू राजनीतिकमा चाइना र अमेरिकालाई कुरा भन्नु होइन कन्ट्रोल गर्नलाई
दुर्गा सर, सिधै बाहिर नजाउँ न, हामी आन्तरिक राजनीतिलाई पनि, आन्तरिक राजनीति
यहाँ आन्तरिकमै म आउँदैछु त। आन्तरिक राजनीतिकमा त म भन्दैछु त, आन्तरिक राजनीतिकमा कुरा के हो भन्दाखेरि तपाईँले कसरी बुझ्नुहोस् भने देखाइन्छ यहाँ एउटा है, तर काम गरिन्छ अर्को। कुन राजनीतिक भयो त? तपाईँको जुन राजनीतिकले, जुन संविधानले, जुन वैकल्पिक शक्तिले, वैकल्पिक शक्ति भन्नुहुन्छ अहिलेको वैकल्पिक शक्ति के वैकल्पिक शक्तिहरू चाहिँ गतिला छन् त? त्यो नेतृत्व गतिलो छ त? ल
जनताले त झन्डै झन्डै पत्याइरहेछ नि। फेरि बालेनलाई त जेन्जी पछि त प्रधानमन्त्री खा भनेकै हो जेन्जीहरूले पनि।
होइन, जनताले सोसियल मिडियामा होइन होइन, त्यो त मैले पर्दाफास गरिदिएको छु नि त, हामीले गरिदियौँ नि त। बालेन भित्र पसेर बालेनले के गर्ने, सिंहदरबारमा आगो लगाउने, सर्वोच्चमा आगो लगाउने, यही थियो त। गरिबले फुटपाथमा बसेर मकै बेचेर खान नपाउने यही थियो त। के कारणले भइरहेछ त आज? तपाईँले अघि भन्नुभयो सुरुवातमा दिनको 3000 मान्छेले देश छोड्दैछन्। यो वैकल्पिक शक्ति आयो भने होला अहिले गाली गर्लान्, अरू देश खाली हुन्छ। कुरा के हो भन्दाखेरि मान्छेले के खोजेको थाहा छ? आर्थिक मुद्दा थियो, समृद्धिको कुरो थियो, आर्थिक कुरा थियो।
त्यसका लागि पहिलो राजनीतिक बेस त तयार हुनु पऱ्यो नि।
अब राजनीतिक बेस तयार हुँदैन, अब चाहिँ हुँदैन झन्।
किन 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 हुँदैन?
अब तपाईँले के बुझ्नुहोस् भने यो डिजाइन के थियो भन्दा मैले भने नि 2004 सालदेखि 2000 राज संस्था हटाउनु, हिन्दू राज्य हटाउनु र यो भू राजनीतिको चपेटामा नेपाल पर्यो।
तपाईँलाई म एउटा कुरा के भन्छु भने संसारमा 7वटा महादेश, एउटा महादेशमा मान्छे छैनन्, 6वटा महादेशमध्ये एउटा महादेशमा 60% मान्छे छन् जो एसिया। एसियाको उदयमान शक्ति भनेको चाइना, एसियाको उदयमान शक्ति भनेको भारत, उसँग कन्ज्युमर छ। यो सबैलाई कन्ट्रोल गर्नलाई नेपाल सजिलो भएको र नेपाललाई प्रयोग गर्नको लागि नेपालमा जन्माएका चिजहरू हुन् यी भनेको।
बालेन, रवि, कुलमान अबको चुनावमा एकै ठाउँमा हुन्छन्, त्यसले आम नागरिकलाई फाइदा गर्छ होइन र?
एकै ठाउँमा हो, होइन गर्दैन।
के गर्छ त?
अब चाहिँ तपाईँको
जनताले कि पुराना कि नयाँ त छान्नु पर्यो, एउटा न एउटा राजनैतिक दल अथवा एउटा न एउटा शक्ति त बनाउनु पर्यो नि।
होइन, अब एउटा कुरा के छ भन्दाखेरि एमसिसीको एसपिपी पास हुन्छ। अब के हुन्छ भने अमेरिकन सेना आउँछ।
एसपीपी पास त कसले गर्न दिन्छ र?
किन कसले गर्दैन, गरेर देखाउँछ।
आम नागरिक
तपाईँले युवा जति सबै विदेश पलायन भइहाले। तपाईँले 2028 सालमा राजा महेन्द्रले नयाँ शिक्षा किन लागू गर्नु नदिएको, यही हुन्छ भनेर। त्यो राजा दूरदर्शी हुनुहुन्थ्यो। 2058 साल जेठ 19 गते नि जबसम्म राज परिवारलाई सिद्ध्याइँदैन यहाँबाट हिन्दू राष्ट्र जाँदैन भनेर किन राज परिवारलाई सिद्ध्याइयो? सबै खुलिरहेछ त अहिले त। यतिको बोलेको कसले छ? दुर्गा प्रसाईले छ। रिक्स मोलेर देश बचाउनलाई।
त्यसलाई भ्रम छर्यो भन्छ नि फेरि राज्यले त।
किन?
दुर्गा प्रसाईं चाहिँ अराजक भनेर बारम्बार तपाईँ त हिरासत पुग्नुहुन्छ फेरि।
त्यही त म भन्दैछु त, सत्य कुरा बोल्ने मान्छे राष्ट्रवादी मान्छेलाई त अराजक त भन्छन्। त्यही भएर त राजा वीरेन्द्रलाई मारे त, राजा महेन्द्रलाई मारे, मदन भण्डारीलाई मारे। कुरो बुझ्नुभयो?
तपाईँले सत्य बोले कि अनुमानका आधारमा बोलेर पुग्या?
मैले तपाईँलाई एउटा कुरो के भन्दैछु भनेदेखि नि, ग्रेटर नेपालको नक्सा कहाँबाट आयो? कुन परियोजनाको लागि ग्रेटर नेपालको नक्सा आयो? के हुँदैछ? तपाईँलाई के बुझ्नुहोस् भने यो सबै मान्छे मैले भने नि विवेकशील पार्टीको प्रोडक्ट हो सबै।
त्यो त वैकल्पिक शक्ति त ऊ नै थियो नि यो देशमा, सबभन्दा पहिला
हो, गोविन्द केसीलाई सुताएर युवा एकछिन के उनले राम्रो काम गरे त?
उज्जवल थापाले नै सुरु गर्नुभयो नि।
शिक्षा र स्वास्थ्य देशमा मेडिकल कलेज हुनु हुँदैन, युनिभर्सिटी हुनु हुँदैन।
त्यो त 21औं पटकसम्म।
गोविन्द केसीलाई त एकछिन गोविन्द केसीलाई पात्र बनाइयो त्यतिखेर, आज बालेनलाई बनाइँदैछ। कुरो बुझ्नुभयो?
ए हिजोको गोविन्द केसी आजको बालेन, पात्र मात्रै फरक, काम एउटै।
बालेन हेर्दै जानुहोस्, यो एकछिन 2/3 बहुमत ल्याउन्, देश खाली भएनछ भने व्यापार एकछिन
भने तपाईँले त्यस्तो 2/3 बहुमत कसले, बालेन र रविले?
ल्याउन्, शुभकामना छ। 5 वर्ष पछाडि ल्याउन्, मलाई कुनै आपत्तिको कुरो होइन, म त चुनावमा जाने होइन, होइन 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 मेरो त
डर पो लाग्यो कि दुर्गा प्रसाईलाई फेरि एउटा वैकल्पिक शक्ति भनेर आएको थियो, मैले गाली पनि भयङ्कर गरेँ, अब त्यही शक्ति पो यो राज्य चाहिँ 2/3 लिएर आएर अब सबै कन्ट्रोलिङ गर्न खोज्यो भनेर।
मलाई के को डर, के हुन्छ के हुन्छ त? मेरो व्यापार व्यवसाय मेरो बिग्रिने होइन, होइन मलाई केही छैन, तर देश खाली हुन्छ। मैले भनेको थिएँ त 5 वर्ष अगाडिदेखि अब सटर खाली हुन्छन्, व्यवसाय सिद्धिन्छ।
देश खाली चाहिँ कसरी हुन्छ त्यसको पनि जस्टिफाई गरिदिनु न। यदि वैकल्पिक शक्ति, अब वैकल्पिक भनेका छन्, रवि र बालेनको शक्तिले यदि यो देशमा कुलमान सहितको शक्तिले यदि यो देशमा 2/3 ल्याएर सरकार चलायो भने किन आम नागरिक फेरि देश छोड्न बाध्य हुन्छन्? के कारणले?
उहाँहरूको एउटा कुरो के बुझ्नुहोस् भने नि, उहाँहरूको क्यारेक्टर हेर्नु भएको छ?
राजनीतिक चरित्र कि व्यक्तिगत चरित्र?
राजनीतिक चरित्र पनि व्यक्तिगत चरित्र पनि, जनताको एजेन्डा छ, कुन गरिबको घर जोगाइदिने एजेन्डा छ, लघुवित्त पीडितको एजेन्डा छ, आज जो सुकुम्बासीको एजेन्डा छ, भूमिविहीनको एजेन्डा छ। गरिबले बाटामा बसेर मकै बेचेर खान्छु भन्न पाएन, सागको मुठा बेचेर खान्छु भन्न पाएन, लात हानेर व्यापारीहरू पनि खाली भएर हिँडे नि त। स्मार्ट सिटी भयो त आज व्यापारीहरू सकिए नि। कुरो बुझ्नु भएन?
तपाईँलाई बालेनले सुकुम्बासी उठाएको पनि खुब रिस उठेको छ कि?
होइन, गरिबलाई त्यसरी उठाउने नि व्यवस्था पो गर्ने हो त, उठाइदिउँ नि त गरिब जति सबै लगेर।
त्यो महानगरको काम हो नि, त्यो राज्यको काम हो भन्छ नि त महानगरले फेरि।
हो हो त, राज्यको काम हो नि किन?
त्यो म सबै सबै ठाउँको ठेका लिएको छु, मैले म मेरो टेरिटोरीभित्रका कुराहरूलाई व्यवस्थित गर्न सक्छु।
होइन होइन, त्यो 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 होइन, एकछिन उहाँको कारणले गर्दाखेरि तपाईँलाई आज एउटा कुरो के भयो तपाईँलाई थाहा छ?
सुकुम्बासी व्यवस्थापन राज्यको कुरा हो।
यो लघुवित्त र सहकारी सबै डुबेको उहाँहरूको कारणले हो। सहकारी र लघुवित्तको पैसा सबै फुटपाथको दोकानमा थियो, 50,000, 1 लाख, 2 लाख, 2 लाख व्यापारीलाई लात हानेर खेदेपछि नि
ए राख्ने मान्छे भएन, डिपोजिट गर्ने मान्छे नै भएन,
डिपोजिट लिएका मान्छेले पैसा तिरेन नि, अनि लगाए हामीलाई आरोप।
हिँडे त्यो पनि गएन।
हामीले त ब्याज तिरेका छौँ, सबै कुरा गरेका छौँ, हामी त उद्योगपति हौँ, उद्योग गरेका छौँ।
तर तपाईँले उचाल्नुभयो नि होइन, अब मिना नै हुनुपर्छ, ब्याज पनि तिर्ने होइन, लघुवित्त पीडितहरूलाई त उचाल्नु नै भयो तपाईँले।
मैले उचालेको होइन, होइन मिना त यस्तो, मिना होइन, मिना त यस्तो। एकछिन तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले लोन लिनुभयो एकछिनलाई 1 करोड रुपियाँ पैसा लिनुभयो, राज्यको कारणले गर्दाखेरि तपाईँले लोन तिर्न सक्नु भएन, त्यो दायित्व कसको हो? तपाईँ कसको मान्छे हो? राज्यको मान्छे होइन।
तपाईँलाई शरीरमा पेट्रोल खन्याएर प्रेमाचार्यले किन आत्महत्या गरे? तपाईँहरू मजाक सम्झिनुहुन्छ?
होइन, राज्यको दायित्व नागरिकसँग हुन्छ
तिनटी चेलीले हो शरीरमा पेट्रोल खन्याएर एउटै रुखको हाँगामा तिनटी चेली झुनिएर मरे, एउटीले 15,000, एउटीले 40,000, एउटी चेलीले 60,000 तिर्न नसक्दा त्यो राज्यको दायित्व होइन? यता काम गर्ने वातावरण नदिने कुन चाहिँ व्यापारी खुसी छ आज? तपाईँलाई आज कर तपाईँलाई थाहा छ, सङ्घीय सरकारलाई, केन्द्र सरकारलाई 13 खरब उठाउनु पर्ने यिनै व्यापारीबाट, प्रदेश सरकारलाई 4 खरब उठाउनु पर्ने, नगरपालिकाहरूलाई 2 खरब उठाउनु पर्ने। करको हेर्नु भएको छ तपाईँले, 42% कर
छ, उनीहरूको लक्ष्य छ, हामीसँग बजेट भाषणमा आउँछ नि,
छ। अनि हो आउँछ होइन। अनि व्यापारीको हालत के छ? अनि त्यही भएर घर जग्गा जमिन सबै लिलाम भयो। 85% नेपालीको घर जग्गा जमिन लिलाम हुँदैछ, धनी पूर्जाहरू अर्काको हातमा जाँदैछ, लघुवित्त सहकारी ब्याङ्क थ्रु छुट्टै मान्छेहरूको हातमा जाँदैछ, कम्पनीको हातमा जाँदैछ।
म आउँछु त्यसमा। तर राजनीतिक यो पुराना राजनीतिक शक्तिहरूका कारणले हो नि त यो। नयाँ राजनीतिक शक्तिमा त आशा तपाईँले पनि देखाइदिनु पर्यो नि त आम नागरिकलाई।
होइन होइन होइन, पुरानो होइन, नयाँ राजनीतिक शक्तिको त तपाईँले हेरिराख्नु भएको छ, कतिवटा सहकारीको पैसा कसरी के गरेर आउनु भएको
5वटा सहकार्य मुद्दा छ उनीहरूको।
छ त कसरी पत्याउने? यी जनताले कसरी पत्याउँछ? भनौँ गाली गर्छ, फेक मिडिया बनाएको छ, गाली गरेको छ, ए पागल भनेको छ, मान्छे बोल्दैन। गोविन्द केसीलाई हिजो त्यसरी नै बोकेको होइन, स्वास्थ्य र शिक्षा सिद्धि होइन, भन्दा भए विद्यार्थी नभएर बच्चा जन्मिने क्रम छैन। कहाँ हुनुहुन्छ तपाईँहरू? तपाईँ मात्रै एकछिन चिटिक्क परेको मान्छे देखेर हुँदैन नि। गाउँको स्थिति हेर्नुहोस् त, गाउँमा गएर हेर्नुहोस् न के छ मान्छेको हालत। रविको भाषण सुनेर हुन्छ?
त्यसपछि आशा जगाउने ठाउँ यीबाट छैन। तपाईँले त्यो क्लियरली त्यो भन्न खोज्नु भयो।
छैन। हो, हिँड्न नजान्ने, एकछिन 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 एकछिन, तपाईँलाई मैले के भने, हिँड्न नजान्ने उड्न सिक्ने भनेको यही हो।
त्यसमा यो देशमा आशा कसले जगाउँछ त? अब अलिकति
धरातलमा टेक, देशको स्थिति के छ, दुईटा मुलुक कस्ता छन्, त्यसको बिचमा बसेर कस्तो खालको राजनीति गरिँदैछ। मैले त यही कुरा नै उठाएको। तपाईँलाई थाहा छ यो देशमा दुईटा चिज छ, एउटा भ्रष्टाचारी, जेन्जीको के थियो नारा भन्दाखेरि सुशासन होस्, भ्रष्टाचारीलाई कारवाही होस्।
कारवाही होस्
ओके, 84को चुनाव 82लाई थिएन।
थिएन।
मैले भने त 84को चुनाव 82मा ल्याउनलाई जेन्जी आन्दोलन थ्रु यो गराएको हो। र यो दुइटै फ्याक्टर हो, सिंहदरबारमा र सर्वोच्चमा आगो लगाउने एउटा फ्याक्टर छ आज, र भ्रष्टाचार गर्ने पुराना दलहरू छन्। यो दुईटा फ्याक्टर यो ठाउँबाट नगइन्जेलसम्म यो देशले सुख र शान्ति पाउँछ।
किन रवि आफू जोगिन दुईटा मिलेका।
रियल्ली जोगिन हेर्दै जानुहोस्, यो देशमा भगवान् पशुपतिनाथको देश हो, माता दुर्गाले बास गरेको ठाउँ हो, तपोभूमि हो। यहाँ जो मान्छेले जुन काम गरिरहेछ नि तिनीहरूको अन्तत हविगत के हुन्छ हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। यो त सुरुवात मात्रै
दुर्गा प्रसाईलाई पुरानो शक्ति पनि काम लागेन, हिजो माओवादीमा बस्या थुप्रै वर्ष प्रचण्ड काम लागेन, छोडिदिनु भयो। अब यता आउनुभयो तपाईँ नेकपा एमालेमा, नेकपा एमालेमा पनि हजुरबा काम लागेन, छोडिदिनु भयो। अब अहिलेका वैकल्पिक शक्ति पनि कोही काम लाग्ने छैन भन्नुहुन्छ, हुन्छ चाहिँ के त्यसमा?
होइन। मैले भन्न खोजेको के छ भने मिसन सहित आएकाले गर्दाखेरि, जस्तो मैले भने नि, जब मैले प्रचण्डलाई साथ दिएँ र प्रचण्ड र केपी ओलीलाई एकै ठाउँमा ल्याएर मैले देश विकास हुन्छ भनेर कम्युनिस्ट एक मैले बुझेँ, सुन खुवाइ गरेँ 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 सुन्नु सुन्नु गरेँ।
मार्सी खुवाइवरी तपाईँले तपाईँको घरमा राखेर
गरिसकेपछि कुरो के भयो भन्दाखेरि जब दुईवटा पार्टीलाई एक गराएँ, मेरो पनि एउटा चाहना के थियो भने कम्युनिस्ट एक भयो भने मुलुक बन्छ भन्ने थियो। पैसाको खेलो पछि झन् बलियो भएर यिनीहरूले त झन् देश बिगार्ने सँग पार्टनर दुई नम्बरी काम गरेपछि अनि मलाई घिन लागेर मैले छोडेको।
पहिले खराब रहेछन् नि, तपाईँले नभने पहिला, तपाईँको स्वार्थ सिद्ध नहुन्जेल नभने दुर्गा।
होइन होइन, मलाई थाहा थिएन। होइन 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 होइन, मेरो स्वार्थ सिद्ध के सिद्ध थियो? मैले मेरो एफिलिएसन सर्वोच्च अदालतबाट लिएँ, यिनीहरूसँग लिइनँ। यिनीहरूले मेरो
मेडिकल कलेजको सम्बन्धमा तपाईँलाई चाहिरहेको थियो, कुदिरहनु भएको थियो तपाईँ।
होइन होइन, मेरो त्यो होइन त्यो होइन त्यो होइन। म तपाईँलाई आज पनि एउटा कुरा के भन्छु भने मैले मेडिकल कलेजको लागि केपी ओलीलाई मिलाउनुभन्दा अगाडि नै सर्वोच्च अदालतमा रिट हालेको थियो। कुरो बुझ्नुभयो? मैले मेडिकल कलेजको एफिलिएसन त मैले पाउनै पर्ने हो, के उ गर्ने, मलाई सरकारले एलओआई दिएपछि दिनै पर्ने हो नि। कुरा बुझ्नु भएन? मलाई त्यो स्वार्थ होइन, मेडिकल कलेज मेरो स्वार्थ होइन नि त। मेडिकल कलेज त मेची अञ्चलको सम्पत्ति हो, राजनीतिक स्वार्थ मेरो केही थिएन।
ठिक छ, त्यो स्वार्थ थिएन, तर राजनीतिक स्वार्थ चाहिँ थियो तपाईँसँग।
मैले आजको मितिमा नि मैले मन्त्री खान त हुँदैन थियो।
तपाईँले झापाबाट टिकट नपाएर केपी ओली छोडे होइन भने
होइन होइन, त्यो गलत कुरा हो। मलाई टिकट दिएको म उठ्दिनँ भनेको, मलाई धुलाबारी ऊ त एक नम्बरमा उठ भनेर भनेको हजुरबाउले, म उठ्दिनँ भनेर भनेको। मलाई यो राजनीतिमा फस्नै छैन, यो मिसन सहितको राजनीतिक हो।
प्रचण्ड नि मिसनकै हो।
सबै मिसनको।
अनि हिजो नै मिसन रहेछ भन्ने थाहा पाउनु भएन तपाईँले?
अनि एकछिन हामीलाई कसरी प्रयोग गर्दा रहेछन् विदेशीले भन्ने कुरो त मैले बुझेँ त। 46 सालमा मोरिजमानको गाडीमा ढुङ्गा हान्ने मान्छे मै हुँ।
दुर्गा प्रसाईं जतिको चेत खुलेको मान्छे पनि आँखामा पट्टी बाँधेर हिँडेको रहेछ त्यसमा।
होइन होइन, त्यो कुरो गलत कुरा हो। त्यो चाहिँ तपाईँले कसरी एकछिन थाहा नपाइ, एकछिन होइन होइन थाहा नपाएको रामाराम जब थाहा पाइसकेपछि मलाई यिनीहरूसँग घिन लागेर म निस्केको हो, स्वार्थले होइन।
अब त हिजो त तपाईँले थाहा पाउनु भएन नि त त्यसो भए त। कि तपाईँसँग स्वार्थ थियो कि तपाईँले थाहा पाउनु भएन? हो, स्वार्थले होइन। त्यसमा तपाईँ कुन शक्तिलाई चाहिँ यो देशको राजनैतिक शक्ति बनाउनुपर्छ भन्नुहुन्छ त?
होइन यो देश होइन, राजा फर्काउने को कुरा छोडिदिनु न तपाईँले।
तपाईँलाई त्यही राजा फर्काउनेदेखि बेगर अर्को कुनै शक्ति छ?
यो देश जुन ठाउँमा गएर हामी हिजो जुन ठाउँमा हामीले गएर हामी जुन बाटोमा थियौँ नि, हामी जुन बाटो हामीले बिरायौँ नि त्यही बाटोमा फर्किनुपर्छ।
हिन्दू अधिराज्य, राज संस्था पुनर्स्थापना,
होइन मैले भने त अरू उपाय छैन। हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्।
त्यो त सम्भवै भएन नि। अब म तपाईँलाई भदौको 24-25 गतेतिर पुऱ्याउँ।
होइन एकछिन एकछिन तपाईँलाई म आज
तपाईँ प्रधान सेनापति अशोक राज सिगदेलसँग 8 घन्टा वार्ता गरे, फोटो पनि आयो, हामीले पनि हेरे। दुर्गा प्रसाईं स्ट्राइक होल्डर हो भनेर सेनाले भन्दै पनि हो। के वार्ता भएको थियो भन्नुहोस् त आज तपाईँ?
उहाँले मलाई त उहाँले मलाई के भन्नुभयो भनेदेखि बोलाउनु भयो, यो भ्रष्टाचार विरुद्धको आन्दोलनको स्टेक होल्डर तपाईँ पनि हो है, अब तपाईँले जिम्मेवारी लिनु पर्यो।
तपाईँले हो भन्नुभयो, म स्टेक होल्डर हो भन्नुभयो कि होइन भन्नुभयो?
होइन मैले त्यसरी जवाब लगाइनँ।
किनकि मिराजहरूले तपाईँ स्टेक होल्डर नबनिदिनुहोस्, सडकमा नआइदिनुहोस् भनेर तपाईँकै घरमा आएर बोलेको थिए।
त्यही भएर त आज मिराजहरू सडकमा छन् त, अब जीवनभरि सडक हो नि त।
म आउँछु त्यता पनि, यो कुरालाई चाहिँ टुङ्ग्याउन।
यहाँ सुन्नु न,
त्यो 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 दिन मुख्यालय, सैनिक मुख्यालय
म तपाईँलाई आज एउटा कुरो तपाईँलाई भनौँ, म खुलाइदिन्छु।
खुलाइदिनुहोस्, के के छ नयाँ चिजहरू।
जेनजी आन्दोलन हुँदैछ भन्ने कुरो मलाई थाहा थियो। सेप्टेम्बर 3 मै मैले लेखेको थिएँ र सेप्टेम्बर म आज मेरो स्ट्याटस पेजमा हाल्दैछु बेलुका, त्यो हेर्नु होला तपाईँले। र सेप्टेम्बर 8 र 9 मा मैले जे भनेको त्यही घटना घट्यो। र मैले के भनेको थिएँ भने अन्तिममा गएर त्यहीँ मैले स्ट्याटसमा लेखेको छु, बालेन, कुलमान र
रवि
रवि एक ठाउँमा आउँछ। यो अहिले मैले लेखेको होइन,
सेप्टेम्बर 3 मा
सेप्टेम्बर 3 मा लेखेको कुरो।
जेनजी आन्दोलन हुनुभन्दा 6 दिन अगाडि
मैले के लेखेको रहेछ तपाईँले सुनाइदिनुहोस् जनतालाई, किनभने मेरो जिन्दगी त यसै खतरा छ उसै खतरा छ, मलाई थाहा छ, तर नेपाली जनताले बुझ्यो।
मैले भने सैनिक मुख्यालयमा तपाईँलाई स्टेक होल्डर किन मान्यो सैनिकले, नेपाली सेनाले?
सैनिकले एकछिन सैनिक मलाई हेर्नुहोस्, राति 1 बजी फोन आयो सेनाको, 1 बजी हो कि 11 बजी फोन आयो।
त्यति मात्रै आज मेरो प्रश्न हो।
मैले के भने भने यस्तो राति होइन बाटोको स्थिति त्यस्तो छ भनेपछि ल भोलि बिहान 8:30 बजी आउनुहोस् भने। म बिहान 8:30 बजी मलाई गाडी पठाइदिएको थियो, दुईवटा गाडी उहाँहरूले। म मेरो गाडीमा स्कटिङमा गएँ, उहाँहरूको स्कटिङमा गएँ। उहाँ पुगेँ, पुगिसकेपछि सेना प्रमुखले मलाई एकातिर नेपालको झन्डा अनि कुर्सी, एकातिर सेनाको झन्डा अनि कुर्सी, सुन्नुहोस् है कुरा। अनि मलाई लगेर म यहाँ बस्न खोज्दाखेरि उहाँले मलाई लगेर नेपालको झन्डा र कुर्सी भएको ठाउँमा राख्नुभयो है, राख्नुभयो। दुर्गाजी, देश विषम परिस्थितिमा छ, भएको कुरा परिस्थितिमा छ। यो भ्रष्टाचार विरुद्धको आन्दोलनको स्टेक होल्डर तपाईँ हो, तपाईँले सुरुमा उठाएको हो होइन, मेचीको किनारदेखि तपाईँले कुरा उठाउँदै आउनुभएको हो होइन, हामीलाई सबै थाहा छ, हामीले डे टु डे हेरिरहेका छौँ। यो देशको जिम्मा लिनु पऱ्यो तपाईँले भनेर भन्नुभयो,
त्यसको जिम्मा भने के प्रधानमन्त्री बन्नु पर्यो भने अशोक राज सिगदेलले दुर्गा प्रसाईलाई तपाईँ प्रधानमन्त्री भनिदिनुहोस्,
भनेको प्रधानमन्त्री बन्नु पऱ्यो भन्नुभयो, भनेको बनिदिनुहोस् भने। त्यस पछाडि मैले के भने भने त्यहाँ 3 ग्रुप आइसकेका थिए जेनजीका, ग्रुप ग्रुप थिए, ती झगडा भयो। अनि मैले के भने भनेदेखि अशोकराज सिगदेलजीलाई यो खेलै अर्कै होस् चिफ साहब, यसको गन्तव्य नै अर्कै छ, लक्ष्य नै अर्कै हो, यो लक्ष्य होइन, यहाँ रोकिँदैन यो खेल। त्यसले गर्दाखेरि म अहिले फिजिबल छैन, किनभने मलाई अहिले तपाईँले प्रधानमन्त्री बनाउनु भयो भने अहिले बालेनको ग्रुपले होइन सुशीला कार्कीलाई त प्रोजेक्सन गरेको, ओम अर्यालहरू त्यहाँ आइसकेका छन् भित्र, हुँदैन भन्छन्। ओम अर्याल भनेको गोविन्द केसीको वकिल हो, बालेनको पनि वकिल हो,
सल्लाहकार पनि थिए।
के को वकिलै हो नि। त्यस कारणले हेर्दै हुँदैन, यो नगर्नुहोस् तपाईँ भनेर मैले भने, ल तपाईँ जानुहोस् न त एकपल्ट कुरा गर्नुहोस् भनेर म त्यहाँ बसेँ। किन 8 घन्टा बसियो भन्दा तिनै वार्ता भए।
उहाँहरूसँग गएर 2 घन्टा पछाडि आउँदाखेरि नि दुर्गाजी तपाईँले भनेको हो रहेछ भन्नुभयो।
खाउँ खाउँ चाहिँ लागेको थियो प्रधानमन्त्री पद, खाउँ खाउँ चाहिँ लागेको थियो।
थिएन थिएन, दुर्गा माताको कसम थिएन मलाई त्यो चाहिएको।
एकचोटि ठाउँमा पुगेर भ्रष्टहरूलाई कारवाही गर्छु भन्ने पनि लागेन तपाईँलाई?
होइन होइन, एकछिन म तपाईँलाई भन्छु आज किनभने लक्ष्यमा पुगिन्छ, त्यो खाउँ खाउँको कुरो छोडिदिनु न। मलाई के पुगेको थिएन। म तपाईँले आज इन्टरभ्यू लिनु हुँदैछ नि त, पहिलोचोटि आउनुभएको नि मेरो घरमा।
हो।
25 वर्ष अगाडि म यो घर बनाएर बसेको यहाँ। मलाई नपुगेर होइन नि, मलाई कमाउला भन्ने छैन नि, तर म किन एउटा तिनटी चेलीको रूपमा झुन्डिएको पीडादेखि आएको, प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएको कुरादेखि आएको मान्छे, कुरा बुझ्नु भएन। विद्यार्थीहरूले उच्च शिक्षा यो देशमा लिन पाएनन्, कलेजहरू बन्द हुँदैछ, देश खाली हुँदैछ भनेर आएको। मेरो लक्ष्य भनेको त्यो हो। मेरो लक्ष्य भनेको प्रधानमन्त्री खाउँ भन्ने होइन। मैले अनि चिफ साहबलाई के भने भनेदेखि त्यो भनिसकेपछि चिफ साहब गएर कुरा गरेर आउँदा मैले भनेको कुरा पुग्यो होइन, चिफ साहब पुग्यो। त्यसो भए गिरियासहित तपाईँ जानु नि त भनेर भन्नुभयो। त्यो पनि अहिले छोडिदिनुहोस्, त्यो पनि
ए, गृह मन्त्रालय पनि अफर गरे।
गरे हो। मैले के भने भनेदेखि भयो चिफ साहब, अहिले कुनै दिन यो देश सङ्कटमा पर्छ, म दुर्गा माताको भक्त हुँ, गीताको मार्गदर्शनमा हिँड्ने मान्छे हुँ, म कसैबाट चलेको होइन, यो चलाइएको आन्दोलन हो। त्यसले गर्दाखेरि अप्ठ्यारो परेको दिन सम्झिनु होला भनेर भने मैले।
के सेनाको प्रमुखलाई त्यतिखेर जसलाई गृहमन्त्री, जसलाई सञ्चार मन्त्री, जसलाई प्रधानमन्त्री, जसलाई जे बनाउन त्यति छुट थियो र?
अहिले पनि छ,
ए, आज पनि छ
अहिले पनि रक्षा मन्त्री अरू मन्त्री किन बनाउनु सकेको छैन, हामीले बुझेको छैन। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, जे उनीहरूले 2004 सालदेखि सुरु गरेको थियो नि यहाँ काङ्ग्रेस 2006 सालदेखि आज यो ठाउँमा ल्याउनु थियो नि, उनीहरू ल्याइसकेर यो तपाईँको उत्पत्ति गराएको चिज हो।
वैकल्पिक।
त्यसले गर्दाखेरि म नभएको कारण मैले नमस्ते गरेर आएको।
त्यो त्यतिखेरकै कुरा क्लियर गरिहालौँ है। त्यहाँ राज संस्था पुनर्स्थापनाको कुरा चाहिँ उठेको उठ्यो नि तपाईँको बिचमा?
उठेन,
नझुट नभन्नुहोस् न, तपाईँ त्यत्रो वकालत गर्दै हिँडिरह, तपाईँले उठाइरह, बाहिर त राजा ल्याउनै आँटिसक्यो, ल आइ नै सक्यो भन्ने सम्मको कुरा उठ्यो, किनकि दुर्गा प्रसाईलाई स्टेक होल्डर मानिदियो सेनाले भनेर बाहिर झ्यापझ्याप्ती थियो।
होइन होइन, उठेन उठेन, होइन होइन, उठेन उठेन उठेन, होइन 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 होइन, त्यो गलत कुरा यहाँ सुन्नु न, होइन होइन, त्यो पनि कुरा होइन। राजा हेर्नुहोस्, राजा मैले ल्याउँदा हेर्नुहोस्, राजा मैले र सेनाले ल्याउँदा राजा आउने होइन, राजा विधिवत रूपले आउनुपर्छ। अब यति कुरा जनताले बुझ्नुपर्छ।
होइन, म कसरी आउँछु, तर त्यो दिन चाहिँ तपाईँहरूको बिचमा कुनै भएन, राज संस्थाको बारेमा कुरै भएन।
भएन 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 भएन, त्यो नभएको कुरो गर्नु हुँदैन।
तपाईँलाई प्रधानमन्त्री गृहमन्त्री खान मात्रै अफर गरे हो।
प्रधानमन्त्री लिइदिनुहोस् भन्नुभयो, त्यस पछाडि लास्टमा गिरिया भयो भन्यो। मैले के भने म सबैभन्दा अप्ठ्यारो कन्डिसनमा पुग्छ, जुन दिन कुन देश पुग्छ त्यो दिन सम्हाल्छ।
त्यो दिनभन्दा अप्ठ्यारो तपाईँ कहिले देख्नुहुन्छ दुर्गाजी?
होइन, त्यो दिन अप्ठ्यारो थिएन, यो खेल थियो। सेप्टेम्बर 3 मा मैले लेखेको, सेप्टेम्बर 8 र 9 मा घटना भयो, आज त्यही पुग्यो।
आज त्यही पुग्यो।
भनेपछि अब तपाईँले मलाई कुन क्वेसन गर्नुहुन्छ? छ केही छ देशको लागि?
ठिक छ, वैकल्पिक शक्तिका रूपमा त्यसमा
जियो पोलिटिक्स एकछिन, जियो यो वैकल्पिक शक्ति होइन, यस्तो वैकल्पिक शक्ति हुँदैन, यो डिजाइन हो।
यो डिजाइन हो भन्ने तपाईँको क्लियरेन्स हो।
हो, पोलिटिक्स गर तर देश र जनताको लागि गर, अर्काको लागि होइन। म रवि लामिछानेजीलाई, बालेनलाई के भन्छु भने तपाईँहरूलाई आउने अधिकार छ, आउनुहोस्, तर नेपाली जनताको उत्तरदायित्व भएर, देशको उत्तरदायित्व भएर, यो मातृभूमिको उत्तरदायित्व भएर आउनुहोस्, गर्नुहोस्। होइन भने तपाईँहरूले के गर्न खोज्नुहुँदैछ? अब जनताले प्रश्न गर्छन्।
कसरी थाहा पाउँथ्यो त्यसो भए यो एजेन्ट हो कि साँच्चै देशका लागि काम गरिरहेछ भनेर?
हो, अब एजेन्ट भन्ने अब त थाहा भयो नि त, मैले त लेखेको कुरो पुग्यो। सिंहदरबारमा कसले आगो लगायो मैले देखाएको थिएँ। अझै 4वटा 3टा भिडियो आउनै बाँकी छ। एक डिजाइन थियो क्या, मैले भने नि डिजाइन थियो। साउथ एसियामा उदाउँदै गरे देशहरू कोही बोल्न डराउने, मैले बोलिदिएको छु। र आज मैले बोलेको कुरो पुग्यो होइन, यहाँ सेप्टेम्बर 3 मा लेखेको हो नि त,
हो, तपाईँले डिजाइन भन्नुभएको रहेछ।
होइन, सत्य नै त्यही हो। र अब तपाईँलाई म एउटा कुरा 21को यो,
यो सूचना चाहिँ तपाईँलाई कसले दिन्छ दुर्गाजी?
अरे म यिनीहरूसँग कहिलेदेखि पढेको भन्दाखेरि जब म एफिलिएसनको गोविन्द केसीको चक्करमा पसेँ नि, मैले त्यहाँदेखि सूक्ष्म रूपले अध्ययन गरेर यहाँसम्म आइपुगेको। सोसियल मिडियालाई मिसयुज गर्ने, अर्कालाई गाली गलौज गर्ने, सत्य कुरालाई पनि कालोलाई पनि नि सेतो हो कि हो भन्ने। जस्तो अहिले रविजीको केसमा अहिले यहाँ म यो यसैमा मलाई गाली गर्छन्, आफैले पैसा त तिरे हो नि त, आफैले गल्ती त स्वीकारेको छ नि त। त्यो त एउटाको मात्रै तिरेर भएन नि त, अरू चारवटा मुद्दा अरू चारवटाको छ नि त, वीरगन्जको छ, पोखराको छ, त्यो छ। प्रतिशोध साध्यो, प्रतिशोध त मलाई साधेको थियो। दिउँसो भिडियो देखाएँ, बेलुका मलाई पक्रेर लग्यो। दिउँसो भिडियो देखाएँ भ्रष्टाचार गरेको केपी ओलीको, भोलिपल्ट मलाई पक्रेर लग्यो कम्बोडियाको।
कम्बोडियाको भिडियो।
नभए मलाई चाहिँ प्रतिशोध गरेको
अब रविजी प्रधानमन्त्री बन्न मिल्दैन, बालेनलाई प्रधानमन्त्री अफर गरेर सम्भवतः हिजो सहमति भयो होला।
होइन। उनीहरूले हिजो एउटा कुरो उनीहरूको त्यहाँभित्र सहमति पनि भयो।
अब हाम्रो सबैभन्दा ठुलो ऊ नै दुर्गा प्रसाईं हो। अप्टाइकल भनेको कसरी हटाउने, त्यहाँ शुद्ध कुरा भएको छ।
त्यहाँ हिजो दुर्गाले हामीलाई छोड्दैन भन्ने भएको,
म छोड्दिनँ,
छोड्न चाहिँ नछोड्ने तपाईँ?
म कहाँ सत्य कुरा त ल्याउनु छोड्दिनँ, छोड्दिनँ म, किनभने मेरो देश हो। मैले त यहाँ 5000 मान्छेलाई रोजगार दिएको छु, सालको 50 करोड ट्याक्स बुझाउँछु यो ठाउँमा। मेरो त नाति पढ्छ, मेरो छोरा बुहारी सबै छोरी यहीँ छ। म यो भूमि त मलाई, यो भूमिले मलाई जन्म दिएको, म यो भूमिमाथि म जे पाए त्यही गर्न दिँदिनँ, एक मुठी सास हुन्जेलसम्म। त्यसमा मलाई नेपालीले साथ दिनुपर्छ।
त्यसो बालेन्द्र रविलाई मिल्न दिन्न भन्न खोज्नु तपाईँ?
होइन होइन, उनीहरू मिलुन् मिलुन्, जे गरून्,
मिलुन्, जनताले भोट पनि दिन्छन्, 2/3 पनि आउँछ, त्यही मध्येबाट एउटा प्रधानमन्त्री पनि बन्छ, अनि के त तपाईँले नछोड्ने चाहिँ के त?
जे आओस् बनुन्। होइन होइन, त्यो आकलन चाहिँ नगर्नु नै छैन नि।
त्यसो भए को त फेरि त्यही ओलीजी अब फेरि फर्केर आउनु भएको छ अध्यक्ष बन्न?
होइन, त्यो होइन, आजको स्थिति त्यो होइन। अबको स्थिति हामी जस्तो भू राजनीतिको चपेटामा परेको देशलाई अहिले भारतले पनि बुझ्यो होला, चाइनाले पनि बुझ्यो होला, अमेरिकाले पनि बुझ्दै होला, है कि होइन? ल, यिनीहरू तिनटालाई अघि बढायो होइन, रविलाई अघि बढायो, रवि फेलियर भयो। अब कुलमान र बालेन हो होइन, बालेनलाई पर्दा पछाडिपट्टिबाट राखेको छ, त्यो बुझ्ने मान्छेले बुझेको छ। अझ तिनवटा भिडियो आउँदैछ, कस्तो खालको कुरो गर्नुभएको हो? तिनवटा भिडियो छ बालेन विरुद्धको होइन, यो राष्ट्रघातीहरूको।
तपाईँसँग छ बालेन विरुद्धको। सर अब यता आउँ, जेएनजीको एउटा समूह मिराजीहरू हिजोदेखि आन्दोलनमा हुन्छ, तपाईँ त्यसमा समर्थक कि तपाईँलाई त्यो पनि चित्त बुझे होइन?
म त्यसको पनि समर्थक होइन। मैले भने त साँच्चीकै जेन्जीको माग भनेको त्यो थिएन,
सुशासन र भ्रष्टाचारीलाई कारवाही,
कारबाही थियो, न भ्रष्टाचारलाई कारबाही भयो न सुशासन भयो। हो, यहाँ चिजै अर्को ल्याउन थियो नि त। 84को चुनाव 82मा गराएर सागर ढकाल, तपाईँको त्यो के अरे हाम्रो सागर ढकालदेखि लिएर जम्मैलाई ल्याउनु थियो नि त। तर अब एउटा कुरो तपाईँलाई के छ भनेदेखि यो कुरो जनताले बुझ्छन्। 21 गते त कुनै हालतमा चुनावै हुँदैन, हुन दिइँदैन। 21 गते हुन्छ भने जनमत सङ्ग्रह हुन्छ।
जनमत सङ्ग्रहको लागि स्वीकार भनेर साँच्ची हिजो सुशीला कार्की नेतृत्वको सरकारले तपाईँलाई पत्र पठाएछ नि 5 बुँदे,
आइसक्यो, पठाए।
त्यसको बुझाइ के हो तपाईँको बुझाइ?
मेरो बुझाइ केही होइन।
यो एजेन्डा चाहिँ ठिक हो भन्न खोजेछ होइन सरकारले?
मैले सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई मैले के भने प्रधानमन्त्रीज्यू, यो व्यवस्था जुन व्यवस्था छ त्यो व्यवस्थामा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तर तपाईँका छोरा र बुहारी विदेशमा छन्, अनि यो व्यवस्थालाई तपाईँ व्यवस्था भन्नुहुन्छ? यो व्यवस्था त विदेशीहरूले सेना ल्याएर अखडा बनाउने व्यवस्था हो। यो त्यो ठाउँमा लगिँदैछ। भारत र चाइनालाई फुटाउने 100 वर्षको योजना अनुसार यो काम हुँदैछ। अहिले 78 वर्ष भयो। भारतले पनि सुन्दा हुन्छ, चाइनाले पनि बुझ्दा हुन्छ। के भारतका विज्ञहरू के भन्छन् थाहा छ? यो त अमेरिकाले चाइनालाई गर्न आँटेको हो, हामीलाई होइन भन्ने छ नि। रगतसँग पल्केको बाघ हुन्छ नि, मान्छेको रगतसँग पल्केको बाघले नि मालिक पनि खान्छ। गर्दाखेरि बाघ भनेको त्यस्तो हो। त्यसले गर्दाखेरि यी भनेका त पात्र हुन्, यी भनेका पात्र हुन्। मैले भने नि
मिराज भन्ने नि पात्र हो कि के हो त्यो चाहिँ? प्योर जेन्जी हो कि तपाईँले भेट्नु भयो नि?
मिराजलाई अहिले अर्को होइन, म भनिदिन्छु त यहाँ सबै केपी ओलीले कल्याणलाई चलाएको छ, कल्याणले एकजना भाइलाई चलाएको छ, उनीहरूले चलाएको छ,
ए मिराज पनि चलाइमै पर्यो।
चलाएको। त्यही भएर मैले के भनेको थिएँ मिराजहरू सबैलाई, अनि मैले भने त, मैले के भने साँच्चै राष्ट्रवादी मान्छे छन् भने एक ठाउँमा आउँ, एउटा आन्दोलन गरौँ। हामीले राष्ट्रवादी आन्दोलनको आह्वान गरेको छ, गरिबको, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग। हेर्नुहोस्, मैले हिजो आन्दोलन सुरु गर्दाखेरि 16% ब्याज थियो, तपाईँलाई पनि थियो होला त्यो ब्याज, तपाईँले पनि ऋण लिनु भएको छ नि। आज 7%मा आएको छ। 1 करोडको तपाईँले 16 लाख बुझाउनु पर्थ्यो भने आज 6 लाख 7 लाख बुझाउँदा हुन्छ। मैले 9-10 लाख त घटाइदिएको छु नि त। तर मलाई के भने थाहा छ, अराजक भने मेरो
सरकारले भन्छ तपाईँ बोल्यो कि लर जेल हालिहाल्छ।
होइन नि, त्यो त
तपाईँलाई त त्यही कोट गरेर तपाईँले बोलेका शब्दहरू ठिक भएन भनेर गृह मन्त्रालयका प्रवक्ता काफ्लेजीले भनिवरी समाते होइन भने।
होइन होइन, त्यो त काफ्लेजीले गरे, त्यो गराउने पर्ने कसले गरायो त्यो पनि मलाई थाहा छ। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने, के गरिब जनतालाई मर्न दिने त? आज 70 लाख मान्छे सुकुम्बासी भएछन् देशमा, 2 करोड 90 लाख जनसङ्ख्या, 1 करोड 50 लाख बढी मान्छे छैनन्, दिनको 3000ले देश छोड्दैछ, बच्चा जन्मिने मान्छे क्रम छैन, व्यापार व्यवसाय चौपट्ट। अनि त्यस पछाडि तपाईँको लघुवित्त र सहकारी ब्याङ्कले लिलाम गर्दै मान्छेलाई सडकमा ल्याएको ल्याइछ, व्यापारी जम्मै कालो सूचीमा। अनि त्योबाट यो देश कसरी बन्छ?
सर अब एउटा मुद्दा चाहिँ समाप्त भयो भन्छ नि जेनजी आन्दोलनपछि। तपाईँहरूले एउटा के उठाउनु भएको थियो भने एउटा जो समूह छ जुन समूहलाई चाहिँ नि राज संस्थाको बारेमा पोजिटिभ थट छ, त्यो थर्ड चाहिँ नि जेनजी आन्दोलनपछि चाहिँ नि अब चाहिँ सम्भव छैन भन्ने चरणमा पुग्यो भन्छन् नि हो।
होइन होइन, राज संस्थाको विषयमा यस्तो हो, राजा आउने भयो भने तपाईँ हामीले रोक्दा रोकिँदैन।
तपाईँ चाहिँ अब नलाग्ने हो राजा ल्याउन भनेर?
होइन होइन, मैले राजा ल्याउने नल्याउने भन्ने कुरो भएन क्या। तपाईँले एउटा कुरो होइन, मैले त गरिरहेको छु त, ऊ त्यहाँ हिजोको चिठीमा पनि आइरहेको छ त।
अनि तपाईँ चाहिँ लाग्ने नलाग्ने?
पहिलोचोटि प्रधानमन्त्रीको लेटर प्याडमा त आयो नि, हेर्नुभयो नि त।
डरा हो कि चैत 15 पछि भने नि दुर्गा प्रसाईं?
को कसरी डराएको छ त? हिजो त तपाईँको चाहिँ प्रधानमन्त्रीको लेटर प्याडमा आइरहेको छ नि।
होइन त्यो त आएको छ कि अब सफ्टली जाने, मलाई यो चाहिएन, म राज संस्था भने मलाई ज्ञानेन्द्र शाहले म होइन पनि भने भेटिया मान्छे भेट्दा भेटेकै
म डराउँदिनँ। होइन होइन होइन, यो यहाँ सुन्नु नि, यति खुलो होइन होइन, ज्ञानेन्द्र शाहको कुरा भन्दा पनि हामीलाई राज संस्थाको कुरो हो। ज्ञानेन्द्र शाहको कुरो पात्रको होइन, हामीलाई संस्थाको कुरो। संस्था रहन्छ भने के हुन्छ हेर्नुहोस् त, हेर्दै जानु न। त्यो संस्था हटाउन
त्यो संस्था चाहिँ चाहिए, ज्ञानेन्द्र शाह चाहिँ नचाहिए हो अब दुर्गा प्रसाईलाई।
होइन, त्यो पनि होइन। मैले ज्ञानेन्द्र शाह नचाहिया भने होइन, राज संस्था छैन भने, रहेन भने नि तपाईँलाई म भनौँ, तपाईँ हामी सबै विदेशमा भाँडा मान्ने हो नेपालीहरू, अन्तिममा हिन्दू धर्म मान्ने हुन्छ
तर एजेन्डा त हो तपाईँले भने जस्तो, तर सम्भव चाहिँ अब छैन। अब गणतन्त्रको विकल्प छैन यो मुलुकमा।
होइन होइन होइन, यस्तो छ, गणतन्त्रको विकल्प त आइसक्यो त। उनीहरूले जुन ठाउँमा पुर्याउनु
गणतन्त्रको विकल्प राज संस्था हुनसक्छ त फेरि दुर्गाजी?
नि हिसाब किताबले, मैले अघि भने नि 2004 सालमा बिपीलाई कहाँबाट जन्माइयो कम्युनिस्टलाई, मैले भने नि उद्देश्य नै के थियो भन्दाखेरि यहाँ अखडा बनाउने थियो।
फेरि तपाईँ त्यहीँ पुग्नुहुन्छ।
उनीहरू एक हदसम्म सक्सेस भइसकेका छन्। अब यहाँदेखि उता चाहिँ अब पनि नेपाली नागरिकहरू सुध्रेनन्, नेपाली नागरिकहरूले बुझेनन् भनेदेखि तपाईँले के बुझ्नुहोस् भने यो देश युक्रेन, रुवान्डा, बोस्निया हर्जेगोभिना भन्छ नि, त्यो भयो।
तपाईँको आन्दोलन चाहिँ सक्यो अब,
मेरो आन्दोलन कहाँ सकिएको छ? मेरो आन्दोलन भर्खर वार्तामा बोलाउँदैछन्, 15 गते आउनु भनेर चाहिँ प्रधानमन्त्रीले लेखेको छ।
त्यसपछि के गर्नुहुन्छ तपाईँ? वार्तामा सडकमा जानुहुन्छ,
वार्ता मिलेन भने आन्दोलनमा जाने हो, सडकमा जान्छौँ, देश ठप्प हुन्छ।
देश ठप्प पारेर फेरि तपाईँ फेरि थप थप चाहिँ नि त्यही कुरा गर्दै हुनुहुन्छ, आम नागरिकलाई थप तनाव दिने, यहाँ हुँदैन भन्ने भाष्य थप सिर्जना गर्ने, हुन्छ बनाउनको लागि काम गरेको दुर्गाले फेरि हुँदैन बनाउनको लागि चाहिँ परिणाम निस्किन्छ।
अनि के चाहिँ गर्नु त? कति के होइन होइन, हुँदैन, यो त हुँदैन, होइन हुन्छ, एक अनि के त सुरु सुरु मैले नि भ्रष्टाचारीहरू ठगहरूलाई मैले मान भनेर मानिदिनु पर्ने तपाईँहरूको भनाइअनुसार कस्तो खालको कुरा गर्नुहुन्छ?
फेरि कहिलेदेखि आन्दोलनमा जाने? त्यो देश ठप्प पार्ने आन्दोलन चाहिँ कहिलेदेखि हुन्छ अब?
होइन होइन, यदि तपाईँको यो हाम्रो माग पुरा भएन भने, देश हामीले भनेको माग पुरा भएन भने हेर्नु पनि
अनि त्यत्रो ठुलो डिजाइन रहेछ, तपाईँ भिड्न सक्नुहुन्छ त? त्यसो भए तपाईँकै कुरा सत्य मान्ने हो भने त तपाईँ सक्नुहुन्छ त यत्रा ठुलो शक्ति राष्ट्रहरूसँग भिड्न?
किन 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 होइन, कहिले कहिले कस्तो हुन्छ भने नि, त्यो भिड्न सकिँदैन भने छोडिदिउँ नि त, दिउँ, जे जे गर्न दिँदा भइहाल्यो नि त। होइन, हाम्रो माग पुरा भएन भने त हामी लाग्छौँ, रोक्छौँ, रोक्छौँ,
अरू गयो भने ए हो र, फागुन 21 मा चुनाव दुर्गा प्रसाईले हुन नदिने भनिदिनु न।
कुनै हालतमा हुँदैन। ल यो कुरा हुन नदिने हुँदैन, दिँदैनौँ दिँदैनौँ।
अब दलहरू गए पनि नदिने।
दलहरूले हामीलाई साथ दिनुपर्छ,
हिजो नेत्र विक्रम चन्दले नि त्यसै भन्थे कुनै बेला,
किनभने दलहरू पनि एकछिन नेत्र विक्रम चन्दले मन पड्काएको बेला र एकछिन एकछिन हरेक सेकेन्ड सेकेन्डमा समय चेन्ज हुँदैछ, हो कि होइन? हिजोको नेत्र विक्रम चन्दको बोली र आज दुर्गा प्रसाईको बोलीमा फरक छ नि त। हामीले बम नपड्काइकन मान्छेलाई सुसज्जित गरायौँ त, बुझायौँ त मान्छे। नेत्र विक्रम चन्दहरूले 17,000 मान्छे मार्नु पर्यो, हामीले मार्नु परेन नि, हामीले मान्छे बुझायौँ नि।
चुनाव हुन दिनुहुन्न,
होइन, चुनाव त हेर्नुहोस् हाम्रो माग पुरा हुनु पर्यो र देश राष्ट्रवादी शक्ति एक ठाउँमा आउनु पर्यो।
21मा चुनाव हुँदैन।
हुँदैन,
अनि अर्को सर्वदलीय सरकार, राष्ट्रिय सरकार के के बनाउलान्, त्यसपछि संवैधानिक निकास निकाल्लान्, उहाँहरूले जेठतिर गर्ने भन्ने कुरा छ, त्यहाँ पनि तपाईँको अवरोध हुने हो।
होइन, जेठमा पनि हुँदैन, हुँदैन।
अब मङ्सिरतिर पुग्ला ल, त्यहाँ पनि तपाईँको अवरोध हो।
होइन होइन, पहिला हाम्रो माग त पुरा हुनु पर्यो। देशले खोजेको के हो त आज?
फ्रेस म्यान्डेट आउँछ, तपाईँको माग पुरा हुन्छ, दुर्गाजी भन्लान् नि।
देशले होइन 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 होइन, देशले खोजेको चुनाव छैन नि अहिले। ल, देशले खोजेको अहिले चुनाव हो कि भ्रष्टाचारीलाई कारवाही हो कि भ्रष्टाचारीलाई कारवाही र सिंहदरबार र सर्वोच्च अदालत आगो लगाउनेलाई कारवाही?
अब चाहिँ त्यो पनि थप्यो। दुर्गा सर, अब निकास के त? त्यसो भए अलिकति अन्तिम अन्तिममा पनि छौँ, निकास के त अब, गर्ने के त अब?
होइन होइन, तिन एउटा कुरो के छ भने ती हामीलाई मैले हेरेँ सबैको तौली हेरेँ सबै, यो कोही मिल्दैन।
तपाईँ त हिजो त्यति ठुला नेता मिलाएर पनि काम गर्न सक्ने व्यक्ति, अब कसलाई मिलाउने त? ल भन्नुहोस् अब आज के हेर्ने,
जबसम्म एकछिन इजार जहाँ गाँठो परेको छ नि त्यहाँ फुकाउनुपर्छ।
कहाँ कहाँ फुकाउने सबै 1 2 3 जम्मै भन्नुहोस् आज।
इजार कहाँ गाँठो परेको छ त्यहाँ फुकाउनुपर्छ। चङ्गा जहाँ चुडियो नि त्यो चङ्गालाई त्यहीँ जोड्यो भने जोडियो, होइन भने त चङ्गा जान्छ नि त,
छोडिदिनु पर्यो त्यसलाई।
छोडिदिनु पऱ्यो। होइन भनेदेखि के गर्नु पऱ्यो भने हिजो हामीले जहाँ गएर बाटो भुल्यौँ नि त्यहाँ आएर फर्केर फेरि म्याप हेर्नु पर्यो।
तपाईँ कुरा के फेरि 47को संविधान फेरि त्यही ल्याउनु पर्यो?
47को एकछिन, 47को संविधान हुनसक्छ कि सर्वदलीय सरकार बनाएर संविधान संशोधन गरेर हुन्छ कि जनमत सङ्ग्रह गरेर हुन्छ कि? जनआन्दोलनको म्यान्डेट नि जीवनजी के थिएन? राज संस्था फ्याँक्ने थिएन, हिन्दू राष्ट्र हटाउने थिएन, यत्रो भारी प्रदेश र सङ्घीयता ल्याउने थिएन नि त देशलाई सेतो हात्ती। र यो करको कुरा छ, भ्याटको कुरा छ, यी सबै कुरामा जनमत सङ्ग्रहमा जाउँ न। नेपालीले आज गरी खान पाएन, 42% ट्याक्स छ यहाँ।
जनमत सङ्ग्रहमा जान त नेपाली कङ्ग्रेस, नेकपा एमाले, अब प्रचण्डजीको नेपाली कम्युनिस्ट पार्टी सबै तयार हुनु पर्यो नि त।
प्रचण्डको त कुरै छोडिदिउँ न, अन्तिममा गएर प्रचण्ड, बालेन, रवि एकै ठाउँमा आउँछन्,
प्रचण्ड पनि, प्रचण्डजीको चरित्र मैले तपाईँ अन्तिममा प्रचण्डजीले आफूलाई जसरी रूपान्तरित भन्दै अगाडि बढ्नु भएको छ, अझै पनि नेता हुँ भनिरहनु भएको छ, उहाँ नेता होइन त्यसो भए दुर्गा प्रसाईको नजरमा अहिले?
आउँछ आउँछ। प्रचण्ड ऊ त नेता होइनन्, ऊ व्यापारी हुन्, उसलाई जस्तो फाइदा हुन्छ उसले त्यस्तै गर्छ।
तपाईँ संरक्षक भएर एउटा पार्टी खोल्नु भएको छ, नागरिक बचाउ दल होइन, त्यसैमा लाग्ने हो तपाईँ?
होइन, म संरक्षकै छैन, म अहिले केहीमा लाग्दिनँ।
हुनु न त्यो दल होइन तपाईँको।
म यस्तो भन्छु, जब जनमत सङ्ग्रह हुन्छ, जब वातावरण बन्छ, अनि त्यस पछाडि दल खोलौँला न, राम्ररी दल खोलौँला न, अनि गरौँ न कम्पिटिसन गरौँ न, लडौँ न चुनाव, नलडौँ भने होइन।
अन्तिममा त्यो हर्कजीको बारेमा केही भन्न मन छ तपाईँलाई? तपाईँ त त्यही प्रदेशको,
होइन, हर्कजीको विषयमा मलाई केही भन्नु छैन। हर्कजी
हर्कजी साँच्चै राजनीतिक गर्नका लागि आएका हुन्, निस्वार्थी नेता हो,
उहाँ अहिले त्यो उहाँलाई प्रयोग गर्न खोजे, उहाँलाई पनि प्रयोग गर्न खोजे, तर उहाँ अहिले उहाँले बुझेर अलिकति उहाँ चाहिँ के छ भने वास्तवमा देशप्रति उहाँको चिन्तन देखिन्छ, उहाँको चाहिँ छ।
उहाँलाई पनि देशप्रति चिन्तन छ। तपाईँले देखेको भविष्य हर्क साम्पाङ चाहिँ हो त्यसो भए
होइन, त्यो हुन पनि सक्छ भोलि। जस्तो म
होइन? आज सबै ठाउँबाट एउटा छान्न पर्यो भने तपाईँ हर्क साम्पाङ छानिदिने रहेछ,
होइन सबै ठाउँबाट अहिले छान्ने हो भनेदेखि त मैले छान्नु पऱ्यो भने त राज संस्थै छान्छु आजको कन्डिसनमा है, राज संस्थै छान्छु।
त्यसपछि गणतन्त्रका ठाउँबाट छान्न पर्यो भने।
गणतन्त्र ठाउँबाट अलिकति गतिलो मान्छे उहाँले काम गरेको यताउता गरेको हेर्दाखेरि चाहिँ हर्क साम्पाङजी अरूभन्दा बेटर हुनुहुन्छ त्यो कुरो। हस्, नमस्ते, धन्यवाद।
हस् दुर्गाजी, अमूल्य समय दिनु, thank you so much, thank you.